नमस्कार सबैजनालाई। आजको हाम्रो टपिक रहेको छ क्रेनियल नर्भ इक्जामिनेसन। अब क्रेनियल नर्भ इक्जामिनेसन गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ हेरौँ है त। General preparation. General प्रिपेरेसनमा मैले तपाईँहरूलाई सजिलो होस् भनेर मैले निमोनिक बनाएको छु, विप भनेर। W stand for wash hand, I stand for introduce yourself, P stand for permission, position patient, E stand for explain examination र एक्सपोज एरिया। अब इक्विपमेन्ट हामीलाई के के चाहिने रहेछ हेरौँ है त। एउटा ट्रे चाहियो सबभन्दा पहिला। ट्रेमा चाहिँ हामीलाई Snellen chart, pen torch, flash light, ophthalmoscope, tuning fork जुन चाहिँ 512 हर्जको चाहिन्छ, tongue depressor, test substance for smell जस्तै कफी, सोप, भ्यानिला र कटन बड। अब introduction. Cranial nerve are 12 pair of the nerve that arise from the brain and passes through the foramen of the skull to supply the head, neck and some thoracic and abdominal organ. यो चाहिँ पेयरमा हुन्छ, 12 पेयर हुन्छ, जुन चाहिँ ब्रेनबाट निक्लिएर कहाँ कहाँ सप्लाई गरेको हुन्छ, हेड, नेक र थोरासिक एन्ड एब्डोमिनल अर्ग्यानलाई पनि यसले नर्भ सप्लाई गरेको हुन्छ। यसको फङ्सन हेरौँ है त। यसको फङ्सनमा सेन्सरी, मोटर र अटोनोमिक फङ्सन हुन्छ। सेन्सरी फङ्सनमा स्मेल, भिजन, हियरिङ, टेस्ट भयो। मोटर फङ्सन भनेको I, face, tongue मुभमेन्टको कुराहरू भयो। अटोनोमिक फङ्सनमा हार्ट रेट, डाइजेसनको कुराहरू भयो है। अब मैले तपाईँहरूलाई सजिलो होस् भनेर यसलाई अलिकति ओरिजिन राखिदिएको छु, जस्तै part of brain, cranial nerve भनेर सेरिब्रमबाट चाहिँ अप्टिक नर्भ के अरे सरी है, हाम्रो cranial nerve first olfactory originate भएको हुन्छ। डाइइन्सेफालोनबाट चाहिँ हाम्रो अप्टिक नर्भ आएको हुन्छ अनि ब्रेन स्टेमबाट चाहिँ बाँकी रिमेनिङ नर्भ 10वटा चाहिँ आएको हुन्छ है। त्यसलाई पनि मैले अझै तपाईँहरूलाई सजिलो होस् भनेर अझै मैले ब्रेकडाउन गरेको छु होइन। मिड ब्रेनबाट चाहिँ दुईवटा नर्भ आएको हुन्छ, पोन्सबाट भयो होइन, पोन्सबाट चाहिँ चारवटा नर्भ ओरिजिनेटेड भएको हुन्छ र बाँकी रहेको मिडुला अब्लाङ्गाटाबाट चाहिँ आएको हुन्छ, जुन मैले यहाँ देखाइदिएको छु। नाइस टु नो है त साथीहरू। अब यो 12वटा क्रेनियल नर्भ सम्झिनलाई सजिलो होस्, तपाईँहरूलाई लङ लास्टिङ होस् भनेर मैले यहाँ निमोनिक बनाएको छु। O stand for olfactory, O stand for optic, O stand for oculomotor, 2 stand for trochlear, touch stand for trigeminal, and stand for abducent, feel stand for facial, and very stand for vestibulocochlear, good stand for glossopharyngeal, velvet stand for vagus, AH stand for accessory and hypoglossal. अब यसलाई हेरौँ है त। O O O to touch and feel very good velvet AH आ है त। यसरी यो चाहिँ भयो, नेम भयो। अब त्यसपछि आएर यसको फङ्सन पनि त होला नि होइन। यसको फङ्सनलाई मैले तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर some say marry money but my brother say big brain matter more भनेर राखेको छु। अब यो एसएस जहाँ जहाँ आएको छ तिनीहरू सेन्सरी भयो, एमएम जहाँ जहाँ आएको छ तिनीहरू मोटर भयो, बी जहाँ जहाँ आएको छ तिनीहरू बोथ भनेको मिक्स्ड भयो। यसरी चाहिँ बुझ्नु होला है त। अब जनरल इन्सपेक्सन गर्नु पर्यो होइन। हामीले यो टेस्ट गर्नुभन्दा पहिला चाहिँ जनरल इन्सपेक्सनमा लेभल अफ कन्सियसनेस हेर्नु पर्यो, जसमा alert, drowsy, unconscious. Facial symmetry हेर्नु पर्यो, लुक फर फेसियल ड्रुपिङ अथवा एसिमेट्री हेर्नु त। यहाँ मैले फिगरमा देखाएको छु, सिमेट्री छ त छैन नि। अब्जेक्ट होइन, ग्लास लगाएको छ कि हेरिङ एडहरू लगाएको छ कि हेर्नु पर्यो। स्ट्राबिस्मस, स्क्विन्ट होइन, एबनर्मल I अलाइनमेन्टको कुराहरू हेर्नु पर्यो। प्युपिल साइज एन्ड इक्वालिटी हेर्नु पर्यो। त्यसपछि इन्भोलन्टरी मुभमेन्टहरू, tremor, twitching of the face छ कि हेर्नु पर्यो। स्पिचमा स्लर होइन, हर्सनेस र हेड पोस्चरमा एबनर्मल हेड पोजिसन छ कि हामीले फाइन्ड आउट गर्नु पर्यो। अब स्पेसिफिक नर्भ एसेसमेन्टमा जाउँ। त्यसको लागि हामीले अल्फ्याक्टरी नर्भ भनेको हाम्रो फर्स्ट क्रेनियल नर्भ हो। यसको मुख्य काम भनेको स्मेल हो होइन। अब कसरी टेस्ट गर्ने त भन्दा पेसेन्टलाई चाहिँ आँखाको बन्द गर्न लगाउने, त्यसपछि एक पटकमा हाम्रो दुईटा नोस्ट्रिल छ, जुन टेस्ट गर्न लागेको हो अपोजिट साइड चाहिँ हामीले के गर्नु पर्यो, अक्लुड गर्नु पर्यो है। अनि त्यसपछि फेमिलियर जस्तै कफी, सोप, भ्यानिलाहरू चाहिँ सुँघ्न दिने के, अनि पेसेन्टलाई भन्न लगाउने, तपाईँलाई कि यो के जस्तो लाग्छ, यसको स्मेल के हो भनेर सोध्नु पर्यो। नर्मल छ भने उसले आइडेन्टिफाई गर्न सक्छ करेक्टली। अब एबनर्मलमा एनोस्मिया भनेको लस अफ स्मेल छ कि र हाइपोस्मिया भनेको डिक्रिज स्मेल छ कि भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। अब यसको कारणहरू के कारणले गर्दा हुन्छ? हेड इन्जुरी जस्तो क्रिब्रिफर्म प्लेट फ्र्याक्चरहरू भएको छ भने, फ्रन्टल लोब ट्युमर छ भने, पार्किन्सन डिजिज छ भने, कोभिड-19 है, तपाईँहरूलाई थाहा होला नि कोभिड-19मा कतिजनाले चाहिँ स्मेलै थाहा पाउनु भएको थिएन, नेजल अब्स्ट्रक्सनहरूको कारणले गर्दा हुनसक्छ। अप्टिक नर्भ होइन, अप्टिक नर्भको भनेको यसको फङ्सन भनेको भिजन भइहाल्यो। अब टेस्टमा चाहिँ हामीले भिजुअल एक्युटी हेर्छौँ। भिजुअल एक्युटीको लागि स्नेलेन चार्ट 6/6 हुनु पऱ्यो भिजुअल एक्युटी, जुन चाहिँ मैले यसको भिडियो बनाएर राखिदिइसकेको छु, कसरी टेस्ट गर्ने भिजुअल एक्युटी भनेर तपाईँले त्यो भिडियोमा गएर हेर्न सक्नुहुनेछ है त। अनि भिजुअल फिल्डमा कन्फ्रन्टेसन मेथडबाट चाहिँ हामी गर्न सक्छौँ, फन्डोस्कोपी होइन, अप्टिक डिस्क अनि प्यापिले इडिमा एट्रोपीहरू छ कि छैन भन्ने कुरा हेर्नलाई, अनि प्युपिलरी लाइट रिफ्लेक्स पनि हेर्न सकिन्छ। अब यो कन्फ्रन्टेसन मेथड कसरी गर्ने भन्ने कुरा चाहिँ मैले यहाँ अलिकति प्रोसिडर पनि राखिदिएको छु। यसको पर्पोज के हो भन्ने कुरा नि to check the peripheral vision होइन, भिजन जसमा चाहिँ भिजुअल फिल्ड डिफेक्टहरू छ कि छैन भनेर पत्ता लगाउन चाहिँ हामी कन्फ्रन्टेसन मेथड गर्छौँ। यसको प्रोसिडरको लागि अब बिरामी र इक्जामिनर चाहिँ फेस टु फेस गरेर बस्नु पर्यो होइन, 1 मिटर अपार्टको डिस्टेन्समा, both examiner and patient close opposite eyes। अब मैले यहाँ इक्जाम्पलमा पेसेन्ट क्लोज राइट आइज भन्यो भने इक्जामिनर क्लोज लेफ्ट आइज गर्नु पर्यो। र patients look directly into your open eyes, maintain the eye contact होइन, ओपन आईमा हेर्न लगाउनु पर्यो। त्यसपछि extend arm midway between you and the patients है, ह्यान्ड चाहिँ अब bring the finger slowly from the peripheral toward the सेन्टरमा ल्याउनु पर्यो। Ask the patient to say yes when they see your finger, कतिखेर देख्यो देखेन भन्ने कुरा चाहिँ सोध्नु पर्यो हामीले। Compare the patient's visual field with यो हाम्रो आफ्नोसँग चाहिँ पेसेन्टको भिजुअल फिल्डलाई चाहिँ कम्पेयर गर्नु पर्यो। रिपिट इन अल फोर क्वाड्रेन्टमा, अप्पर, लोवर, नेजल, टेम्पोरल सबैतिर चारवटै क्वाड्रेन्टमा हेर्नुपर्छ। Repeat the same for the other eye। मैले सानो एउटा भिडियो पनि राखिदिएको छु, यो भिडियोबाट पनि अलिकति केही न केही हुन्छ, तर म यो पछि चाहिँ मैले सिमुलेसन पनि राख्ने छु है त साथीहरू। बोथ आईमा गरेर देखाउँदैछ है त। अब होइन, हामी भिजुअल फिल्ड कन्फ्रन्टेसन मेथडमै छौँ। नर्मल रिजल्टमा चाहिँ patient sees the object at the same time as a examiner। अब एबनर्मलमा चाहिँ delayed or absent vision in any quadrant, visual field defect भन्ने हुन्छ, जस्तै हेमी एनोपिया हो कि क्वाड्रेन्टोपिया हो है त। अनि यसको प्युपिलरी लाइट रिफ्लेक्स टेस्टमा यसको पर्पोज भनेको to assess the optic nerve and the oculomotor nerve assess गर्नु हो। अब कोठाको लाइटलाई डिम गर्नु पर्यो। त्यसपछि आएर ask the patient to look at the distance object to avoid accommodation होइन। अनि हामीले पेन टर्च लाइट लगाउने, अनि त्यसपछि बोथ प्युपिललाई चाहिँ अब्जर्भ गर्ने। अब यसमा हामीले प्युपिलरी लाइट रिफ्लेक्स टेस्ट चाहिँ दुईटाबाट गर्न सक्छौँ, डाइरेक्ट रिफ्लेक्स र कन्सेन्सुअल रिफ्लेक्स भनेर हुन्छ। जस्तै डाइरेक्ट भनेको जुन आँखामा टर्च लाइट देखायो त्यो आँखाको प्युपिल्स चाहिँ कन्स्ट्रिक्ट हुनु, यसमा सेकेन्ड र थर्ड नर्भले चाहिँ सप्लाई गरेको हुन्छ। कन्सेन्सुअल रिफ्लेक्समा पनि अपोजिट I pupil constrict भनेको राइटमा देखायो भने लेफ्ट चाहिँ कन्स्ट्रिक्ट हुने, त्यसमा पनि हाम्रो अप्टिक र अकुलोमोटर नर्भ नै इन्भल्भ भएको हुन्छ। त्यसपछि प्युपिलरी लाइट रिफ्लेक्सकै कन्टिन्युसनमा नर्मल फाइन्डिङमा चाहिँ both pupil constrict when the light is shone in either eye है त। एबनर्मल फाइन्डिङमा no direct or consensual response, optic oculomotor nerve lesion छ भने चाहिँ। यसको एबनर्मलमा बाइटेम्पोरल हेमिएनोपिया पिट्युटरी ट्युमर छ भने अनि यो आइसिपी इन्क्रिज भयो भने प्यापिलोइडिमाहरू हुनसक्छ है। त्यसपछि अप्टिक न्युराइटिस। अर्को भनेको हाम्रो oculomotor, trochlear nerve and abducens नर्भको यसको मेन फङ्सन के हो होइन, यो तिनवटा नर्भको मेन फङ्सन के हो र यसको प्रब्लम भयो भने के हुन्छ भन्ने कुरा मैले यहाँ भन्न जाँदैछु तपाईँहरूलाई। जस्तै अकुलोमोटर नर्भमा प्रब्लम के अरे यो चाहिँ यसको मोटर फङ्सन र पारासिम्प्याथेटिक फङ्सन हुन्छ। अब यसको मेन फङ्सन भनेको move most eye muscles, raise eyelid, constrict pupil र एन्ड अकोमोडेसन।
अब ट्रोक्लियर नर्भको यो मोटर हो, होइन। यसको मेन फङ्सन भनेको move superior oblique muscles, eye downward and inward। अब एब्डुसेन्स नर्भ, होइन, यसको फङ्सन पनि यो चाहिँ टाइप भनेको यो मोटरै हो। यसको फङ्सन भनेको चाहिँ move lateral rectus muscles, eye abduction, move eye laterally है त। त्यस पछाडि आएर मैले तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर निमोनिक बनाइदिएको छु, LR6 SO4 R3 भनेर। अब यो भने के हो भन्नु होला। LR6 हाम्रो छवटा चाहिँ रेक्टस मसल्स हुन्छ, होइन। त्यसमा LR6 भनेको चाहिँ ल्याटरल रेक्टस मसललाई सप्लाई गर्ने भनेको एब्डुसेन्स, सुपेरियर अब्लिक मसललाई सप्लाई गर्ने भनेको हाम्रो के रहेछ त? ट्रोक्लियर। अनि त्यसपछि रिमेनिङ थ्री, रिमेनिङ भनेको अब जति पनि बाँकी रहेको चारवटा हुन्छ नि, त्यसलाई सप्लाई गर्ने चाहिँ के रहेछ त भन्दा हाम्रो अकुलोमोटर नर्भ भनेर यसरी LR6 SO4 R3 भनेर मैले मेमोनिक पनि बनाइदिएको छु। Clinical sign and causes of the third, fourth र सिक्स पाल्सी हुँदाखेरि के के हुने रहेछ हेरौँ है त। अकुलोमोटर नर्भमा प्रब्लम आयो भने अकुलोमोटर पाल्सी हुने रहेछ। अब यसमा के हुँदो रहेछ, यसको साइनमा चाहिँ टोसिस भयो, डाइलेट प्युपिल भयो, त्यसपछि I down and out भयो, डिप्लोपिया, लस अफ अकोमोडेसनको कुराहरू रहेछ। यसको कजेसमा diabetes mellitus, aneurysm, brain tumor, head trauma, increase intracranial pressure हुँदाखेरि चाहिँ यो प्रब्लम आउँदो रहेछ। त्यस्तै गरेर ट्रोक्लियर नर्भमा प्रब्लम आयो भने ट्रोक्लियर पाल्सी हुने रहेछ, होइन। यसको साइनमा vertical diplopia, difficulty looking down, patient tilt head to opposite side। कारण चाहिँ के रहेछ त भन्दा head trauma most common, congenital defect, microvascular disease जस्तै डायबिटिज, ब्रेन ट्युमरहरू छ भने। अर्को एब्डुसेन्स पाल्सी, होइन, क्यानट एबडक्ट I, मिडियल्ली डेभिएसन हुने रहेछ, जसलाई स्ट्रो र इजोट्रोपिया भनेर भन्ने रहेछ, होराइजेन्टल डिप्लोपिया हुने रहेछ है। यसको कारणहरूमा चाहिँ रेज आइसिपी भयो, अनि त्यसपछि डायबिटिज मलाइटस, हेड ट्रमा र ब्रेन ट्युमर, मेनिन्जाइटिसको कारणले गर्दाखेरि पनि थर्ड के अरे सिक्स नर्भ पाल्सी हुँदो रहेछ। अब टेस्ट कसरी गर्ने त यो नर्भलाई, यो तिनवटा नर्भलाई, होइन? सबभन्दा पहिला इन्सपेक्सन गर्नु पर्यो, look for ptosis, squint, abnormal eye position हेर्नु पर्यो, प्युपिल टेस्ट जस्तै साइन लाइटमा जस्तै चेक डाइरेक्ट र कन्सेन्सुअल मैले भनिसकेको छु है। अनि आई मुभमेन्ट टेस्ट गर्नु पर्यो, ask the patient to follow the finger in H pattern, do not move head। यो एच प्याटर्नमा टेस्ट गरिरहँदा हेड चाहिँ हल्लाउनु हुँदैन भन्ने कुरा भन्नु पर्यो, जुन म सिमुलेसन गरेर देखाउँछु। डिप्लोपियाको लागि ask the patient, "Do you see double vision?" भनेर, आज मात्रै देखा हो कि पहिला पनि देख्नुहुन्थ्यो कि भन्ने, अथवा कहिलेदेखि देख्नुभयो भनेर सोध्नु पर्यो। अकोमोडेसन, अब अकोमोडेसन भनेको चाहिँ नजिक र टाढाको क्लियर देख्नको लागि लेन्सले आफ्नो सेपमा चेन्ज गर्छ भन्ने कुरा हामीलाई थाहा छ, होइन। नजिकको हेर्दाखेरि प्युपिल कन्स्ट्रिक्ट हुन्छ, लेन्स चाहिँ बाक्लो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है त। अब ट्रेजेमिनल नर्भ, यो भनेको फिफ्थ क्रेनियल नर्भ हो, होइन। यसको ब्रान्चेस हुन्छ, अप्थाल्मिक, म्याक्सिलरी र मेन्डिबुलर ब्रान्चेस हुन्छ, तिनवटा ब्रान्चेस हुन्छ। अब यसको सेन्सरी टेस्ट कसरी गर्ने त? हामीले चाहिँ लाइट टच, होइन, जसले light touch and pin prick on the forehead, cheek, जमा चाहिँ पिन प्रिक गरेर पनि टेस्ट गर्छौँ र कर्नियल रिफ्लेक्स हेर्छौँ। त्यस्तै गरेर यसको मोटर टेस्टमा चाहिँ क्लिन टिथ भनेको यस्तो दाँत बाँध्न लगाउने, यसमा म्यासिटर र टेम्पोरालिस मसल्स युज भएको हुन्छ, jaw opening against the resistance है। अनि एब्नर्मल चाहिँ loss of facial sensation, jaw deviation toward the lesion, absent corneal reflex, जुन चाहिँ म सिमुलेसन गरेर देखाउँछु। अब फेसियल नर्भ, यो भनेको सेभेन क्रेनियल नर्भ हो, होइन। यो टेस्ट गर्नको लागि हामीले यसको मोटर पोर्सन टेस्ट गर्नको लागि चाहिँ raise eyebrow, close eye tightly, puff cheek र स्माइल है। यसको सेन्सरी भनेको test anterior two third of the टङलाई चाहिँ यसले सप्लाई गरेको हुन्छ। अब यसको लागि हामीले र कर्नियल रिफ्लेक्स पनि हेर्न सक्छौँ र एबनर्मलमा Bell's palsy, lower motor neuron lesion हुँदा, forehead spread in the upper motor neuron lesion, होइन। यो फोरहेड स्प्रेड भनेको चाहिँ अप्पर मोटर न्युरोन लिजन हुँदाखेरि चाहिँ स्टिल यो फोरहेडले चाहिँ काम गरिरहेको हुन्छ क्या, चल्न सक्छ। अनि हाइपर एकुसिस भनेको चाहिँ यो कस्तो कन्डिसन हो भने यसमा हाम्रो कानमा रहेको स्मल बोनहरू हुन्छ, हामी सबैलाई थाहा छ, स्टेपिडसलाई चाहिँ फेसियल नर्भले सप्लाई गरेको हुन्छ र त्यो अब स्टेपिडसको मुख्य काम भनेको साउन्डलाई चाहिँ डाउन गर्नु हो के है। अब यो प्रब्लम, यो हाइपर अकोसिस हुने बेलामा चाहिँ नर्मल साउन्डलाई पनि यसले ठुलो सुन्छ के, अब त्यही भएर यो एउटा चाहिँ के भयो, एबनर्मल भयो।
अनि भेस्टिबुलो कोक्लियर नर्भमा चाहिँ अब यसको दुईवटा हुन्छ, कोक्लियर भनेको हियरिङ भयो, भेस्टिबुलर भनेको ब्यालेन्स भयो है। त्यही भएर कानमा समस्या छ भने हाम्रो ब्यालेन्स पोस्चरमा पनि प्रब्लम आएको हुन्छ। अब हियरिङको लागि हामी व्हिस्पर टेस्ट र रिनी एन्ड वेबर टेस्ट गर्छौँ। अनि भेस्टिबुलो बुलर ब्यालेन्सको लागि चाहिँ रोमबर्ग टेस्ट र निस्टागिमस गर्छौँ हामी, जुन चाहिँ म तपाईँहरूलाई सिमुलेसन गरेर राखिदिनेछु। एबनर्मल चाहिँ सेन्सरी न्युरल हियरिङ लस र भर्टिगो। ग्लोसोफ्यारेन्जियल हेर्नुहोस् है, जुन चाहिँ मैले यहाँ फिगरबाट अलिकति सजिलो होस् भनेर फिगर पनि देखाएको छु। ग्याग रिफ्लेक्स हेर्ने भयो टेस्टमा होइन, test posterior 1/3 of the tongue हेर्ने, टङमा चाहिँ टेस्ट हेर्ने भयो पोस्टेरियर। यो चाहिँ एन्टिरियर टु थर्डलाई चाहिँ फेसियलले सप्लाई गरेको हुन्छ टेस्टमा होइन, पोस्टेरियर वान थर्डलाई चाहिँ यो ग्लोसोफ्यारेन्जियलले सप्लाई गरेको हुने भयो। स्वालोइङ हेर्ने भयो। एबनर्मलमा चाहिँ लस अफ ग्याग रिफ्लेक्स र डिस्फ्याजिया हुने भयो। अब भ्यागस नर्भ हेर्नु त, यहाँ मैले फिगर देखाएको छु, सबसे लामो छ नि त यो, त्यही भएर यो लङ क्रेनियल नर्भ हो। अब यो टेस्ट गर्नुको लागि से आ, बिरामीलाई चाहिँ आ भन्न लगाउने, यो आ भन्दा चाहिँ युभुला डेभिएसन छ कि छैन हेर्ने, भोइस क्वालिटी हर्सनेस छ कि छैन हेर्ने, ग्याग रिफ्लेक्स हेर्ने। एबनर्मलमा चाहिँ uvula deviated to the normal side है, अनि हर्स भोइस छ कि छैन र डिस्पेजिया छ कि छैन भन्ने कुरा हेर्ने भयो। र स्पाइनल एसेसरी, स्पाइनल एसेसरीमा चाहिँ हामीले यहाँ मैले फिगर पनि देखाएको छु होइन। यसको टेस्टको लागि सोल्डर श्रग टेस्ट गर्न सकिन्छ, head rotation against the resistance test, यो दुईवटा टेस्ट गर्न सकिन्छ, जुन चाहिँ म गरेर देखाइ तपाईँहरूलाई सिमुलेसनमा राख्नेछु है त। एबनर्मल विक सोल्डर र डिफिकल्टी टर्निङ हेड भयो भने चाहिँ हामी एबनर्मल है प्रब्लम छ, स्पाइनल एसेसरीमा समस्या छ भन्ने कुरा बुझिन्छ। अब हाइपोग्लोसल, हाइपोग्लोसल भन्ने बित्तिकै यति बेला हामीले टेस्टमा चाहिँ जिब्रो बाहिर निकाल्न लाउने, side to side movement move गर्न लाउने टङलाई होइन। एबनर्मल चाहिँ tongue deviated toward the lesion अनि fasciculation lower motor neuron lesion छ भने चाहिँ ट्विचिङ क्या, सम ट्विचिङहरू चलिराख्नेहरू त्यो फेसिकुलेसनहरू हुनसक्छ, एट्रोफी छ कि छैन हेर्नुपर्ने भयो। अब रिफ्लेक्स, इम्पोर्टेन्ट रिफ्लेक्सहरू के के छन् भनेर मैले यहाँ एफरेन्ट, इफरेन्ट र रिफ्लेक्स कुन हुन्छ भनेर मैले अलिकति देखाइदिएको छु। प्युपिलरी लाइटमा चाहिँ अप्टिक नर्भको कुराहरू भयो, त्यसपछि आएर एफरेन्ट चाहिँ अप्टिक नर्भ भयो, इफरेन्टमा चाहिँ अकुलोमोटर नर्भ भयो। त्यसपछि कर्नियल रिफ्लेक्सको कुराहरू छ, हेर्नुहोस् त कर्नियल रिफ्लेक्समा कुन कुन नर्भ इन्भल्भ हुने रहेछ, यो चाहिँ तपाईँहरूलाई मैले क्वेसन छोडिदिएँ है त। अनि ग्याग रिफ्लेक्समा पनि यो भनेको यो रोमन ऊ हो होइन, अङ्क हो, र यो भनेको के रहेछ यो चाहिँ तपाईँलाई चाहिँ मैले असाइनमेन्ट जस्तो छोडिदिएँ, र तपाईँले कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुनेछ। ल, आजको लागि तपाईँहरूले यो न्युरोलोजिकल एसेसमेन्ट क्लास राम्रोसँग लेक्चर हेर्नुभयो भने तपाईँहरूले न्युरोलोजिकल एसेसमेन्ट कसरी गर्ने रहेछ, इक्विपमेन्टहरू के के चाहिने रहेछ होइन, यसको फङ्सनहरू के के रहेछ, टेस्ट कसरी गर्ने रहेछ, कसरी क्वेसन सोध्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले डिटेल इन्फर्मेसन थाहा पाउनुहुनेछ होइन। र तपाईँहरूले सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथसाथै मेरो आशा छ तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहुनेछ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने कुरा चाहिँ मैले धेरै आशा गरेको छु।